नेपाल आज एउटा पेचिलो परिस्थितिमा उपस्थित छ। नेपालको राष्ट्रिय स्वाधीनता आजको विश्वको ध्रुवीकृत राजनीति र नेपालको भूराजनीतिको कारणले निकै ठुलो दबावमा छ भन्ने कुरा यहाँ सबैलाई थाहा छ। हाम्रो देश सुन्दर पनि छ, हाम्रो देश निकै स्रोत साधनले सम्पन्न पनि छ। सुन्दरता र स्रोत साधन सम्पन्न हुनु भनेको निकै चुनौतीपूर्ण हो। सुन्दरतामा सबैको आँखा पर्छ र आज सम्पूर्ण कुतत्वहरूको आँखा नेपालमा परिरहेको पनि हामी राम्रोसँग देख्न सक्छौँ। यसको स्रोत साधनलाई कब्जा गर्ने होडबाजी निकै तीव्र ढङ्गले चलिरहेको छ। यो जियो पोलिटिक्समा रातारात हामीलाई एउटा युक्रेनको दिशामा घिसार्ने एउटा ठुल्ठुला के अरे कुसपनाहरू पनि, कालो सपनाहरू पनि मडारिरहेको हामी देख्छौँ। नेपाल यस्तो ठाउँमा छ। नेपालका श्रमिक जनताहरूले तपाईँ हामीलाई हेरिरहेका छन्, यो महाधिवेशनलाई हेरिरहेका छन्। नेपालका श्रमिक जनताका चाहनाहरू अधुरै छन्। नेपालका मजदुर किसानहरू, नेपालका जाति जनजातिहरू, मधेस, पहाड, महिला, श्रमिक समुदायहरू, दलितहरू, यावत जति पनि उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग समुदायहरू छन्, ती सबै नेपालको आजको परिस्थितिमा सन्तुष्ट छैन। उनीहरूका अधिकारहरू केही प्राप्त भएका छन्, तर राजनीतिक क्षेत्रमा आएको परिवर्तन आर्थिक जीवनमा बदलिन सकेको छैन। नेपाली जनताले चाहेको जस्तो ठाउँमा पुग्न सकेको छैन र त्यसले सबैतिर एउटा खालको एउटा उकुस मुकुसको स्थिति पैदा गरेको छ। त्यसको प्रतिबिम्ब सरकारमा परिरहेको छ, त्यसको प्रतिबिम्ब राज्यका विभिन्न संयन्त्रहरूमा परिरहेको छ र हामी बाध्य छौँ कि बडा दुःखद दुर्भाग्यपूर्ण घटनाहरू हामीले बिहान बिहान हरेक दिन सुन्नु परिरहेको छ। मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरूको यो विवादमा परेका कुराहरू, नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिरहेको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकको रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझती हेरिरहेका छौँ र यसले नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो महाधिवेशनले अवश्य पनि जवाब दिनेछ। तपाईँहरू यहाँ आउनुभएको नेता कार्यकर्ताहरूले जवाब दिनु नै हुनेछ कि हाम्रो देशको स्वाधीनताको रक्षा हामी गर्न सक्छौँ। यसको जवाब यो दशौं महाधिवेशनले दिनेछ र हामी सबै आशावादी छौँ कि हाम्रो देश हाम्रो जीवनभन्दा पनि प्यारो छ। कुनै पनि स्थितिमा यो महाधिवेशनले आफ्नो देशको स्वाधीनताको बारेमा सुस्पष्ट दृष्टिकोण अगाडि सार्ने नै छ। नेपालका श्रमजीवी जनता, उत्पीडित जनता जसले गणतन्त्रसम्म ल्याउनुको लागि आफ्नो रगत दिएका छन्, जीवन दिएका छन्, ती सम्पूर्ण जनताको आशालाई अधिकार सम्पन्न गराउने आन्दोलनमा बदल्नको लागि यो महाधिवेशनले जवाफ दिने नै छ। त्यो मात्रै होइन, हामीले भनेका छौँ कि यसको जवाफ के हो। यसको जवाफ आज यहाँ समयपक नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति पनि हुनुहुन्छ, भर्खरै एकदम उदयवान नेता हाम्रो रविजी पनि यहाँ हुनुहुन्छ, अरू थुप्रै हामी पार्टीका मान्छेहरू छौँ। नेपाल कता जाने? हरेक परिवर्तन एउटा निश्चित ठाउँमा गएपछि यथास्थितिमा बदलिन्छ। यथास्थिति जहिले पनि पछौटे सम्बन्धमा बदलिन्छ। त्यसले जनताको नेतृत्व गर्न सकेन भने जनताले त्यसलाई उठाएर फ्याँक्ने स्थिति आउँछ, परिवर्तन गर्नुपर्ने स्थिति आउँछ। आज जतिसुकै यही व्यवस्था ठिक हो भने पनि यो व्यवस्थाका सीमाहरूले हामी प्रष्टसँग देख्न सक्छौँ। यसले जनतालाई स्पष्टता दिन सकेको छैन। यो केवल मान्छेको दोषको कुरा मात्रै होइन, यो भित्र एउटा प्रवृत्ति छ। श्रमजीवी जनतालाई माया गर्ने कि नगर्ने, किसान मजदुरको रक्षा गर्ने कि नगर्ने, युवाहरूलाई उत्साहित राख्न सक्ने कि नसक्ने, खतम भयो खतम भयो सिद्धियो, यो साम्राज्यवादीहरूले फैलाएको हल्ला हो। नेपाल सिद्धिँदैन, सिद्धिनु हुँदैन। यो विभिन्न कुतत्वहरूले फैलाएको हल्ला हो। हाम्रो विज्ञतालाई, हाम्रो क्षमतालाई नेपालबाट पलायन गर्ने र नेपालमाथि फेरि आफ्नो हस्तक्षेप बढाउनेसँग यो सम्बन्धित छ एक हदसम्म। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, यथास्थितिलाई हामीले संरक्षण गर्नु हुँदैन। राजनीतिको मूल प्रवृत्ति भनेको गति हो, परिवर्तन हो, निरन्तरता हो, अग्रगमन हो। त्यो चिजलाई हामीले समात्यौँ भने अनिश्चय, द्वन्द्वात्मक भौतिकवाद मात्रै होइन, अनिश्चय, सम्भावना र रूपान्तरणको सिद्धान्तलाई पनि हामीले पक्ड्नुपर्छ र नेपाललाई पश्चगमनको यात्राबाट होइन, यथास्थितिको एउटा भुमरीमा पर्न दिने होइन, नेपाललाई अग्रगमनतिर लानुपर्छ। र नेपाली काङ्ग्रेस समेतले भन्ने गरेको एउटा लोकतान्त्रिक समाजवादको कुरा छ। मैले त भन्ने गरेको छु, आज समय भयो यहाँ पनि भन्छु, नेपाली काङ्ग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो? यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैन। अर्को हो भने हामी सबैले एउटा नयाँ नेपालमा बहस गरौँ। नेपाललाई अग्रगमन दिन सक्ने भनेको समाजवाद हो। समाजवादी गणतन्त्र, समाजवादी सङ्घीयता, योमा सबै नेपालका एउटा पुराना पाएका नेताहरू, पार्टीहरू छलफल गरून्, भाग लिउन्, त्योमा हामी तयार छौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ?
नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने समय आएको छ। नेपालको कम्युनिस्टहरूलाई एउटा हामीले भनेका छौँ 2006 सालमा फेरि फर्काउनु पर्ने पुष्पलाल, कमरेड पुष्पलालले स्थापना गरेको पार्टीमा फेरि फर्काएर नयाँ प्रस्तावमा बहस गरेर सिँगै समाजवादी आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने छ। नेपालका पार्टीहरूलाई पनि एकताबद्ध गर्नुपर्ने छ। त्यो ऐतिहासिक जिम्मेवारी यो महाधिवेशनले कुशलतापूर्वक पुरा गर्नेछ र तपाईँहरूकै जीवनमा उठेका कैयौँ जटिल प्रश्नहरू, कैयौँ तपाईँका विभिन्न खालका चाहिँ मान्छेमा बीचमा पैदा भएका उकुस मुकुसहरूलाई सकारात्मक निकास र जवाब दिनेछ भन्ने।
लोकतन्त्र गणतन्त्र अप्ठ्यारो परेको बेलामा यो चाहिँ उत्पत्ति भएको। त्यसो भएको हुनाले हाम्रा बिचमा कैयौँ मतभेदहरू सारा होलान्, तैपनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संविधान, अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र यिनै अहिले चाहिँ भएका पार्टीको चाहिँ योगदानबाट, त्याग तपस्याबाट चाहिँ आएको हो। यो कुरा त कसैले पनि होइन भन्न सक्दैन। तर यसलाई जसरी लैजानु पर्ने हो, देशको आर्थिक समस्या, राजनीतिक समस्या, सामाजिक समस्या जसरी हल गर्नुपर्ने हो, हामीले त्यसमा सकिराखेका छैनौँ। यो समस्या हो, हाम्रो कमजोरी हो। त्यसरी यो लोकतन्त्र गणतन्त्र ल्याउनलाई हामी जसरी एक ढिक्का भएर लड्यौँ र यसलाई स्थापित गऱ्यौँ, अब यसको रक्षाको लागि पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि, राष्ट्रियताको लागि हामी सबै एक ठाउँ हुनुपर्छ।
देशलाई समृद्ध र स्थायित्वको मार्गमा डोर्याउन सक्नुपर्छ। नेकपा एकीकृत समाजवादी पार्टीले यस दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र म त्यसको लागि तपाईहरूको प्रशंसा गर्दछु। हामीले पनि नागरिक उन्मुक्ति पार्टीको तर्फबाट जनताको अधिकार र न्यायको लागि समान प्रतिबद्धता राखेका छौँ। इतिहास साक्षी छ, देशमा तमाम राजनीतिक दलहरूले राष्ट्रको विकास र समृद्धिका लागि आआफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यद्यपि दुःखको साथ भन्नुपर्छ, नेपालको राजनीतिक अवस्था अहिले एक जटिल मोडमा रहेको छ। विगतका सङ्घर्ष र बलिदानले हामीलाई लोकतन्त्रको स्थापनासम्म ल्याए पनि हामीले अझै पनि धेरै चुनौतीहरूको सामना गरिरहेका छौँ। विविधतापूर्ण समाजलाई प्रतिनिधित्व गर्ने क्रममा हामीले धेरै प्रगति गरेका छौँ, तर अझै पनि हाम्रो मुलुकमा स्थायित्व, अनुशासन र समृद्धि हासिल गर्न चुनौतीहरू रहेका छन्। राजनीतिक अस्थिरता, आर्थिक असमानता र सामाजिक विभाजनले देशको विकास प्रक्रियामा अवरोध पुर्याइरहेका छन्। राजनीतिक स्थायित्व, आर्थिक विकास र सामाजिक न्याय सुनिश्चित गर्न हामीलाई धेरै काम गर्न बाँकी छ र आवश्यक पनि रहेको छ। समाजमा विभाजन र असमानता घटाउन सबै दलले समानता र न्यायको पक्षमा दृढ भएर उभिनु आवश्यक छ। जातीय, क्षेत्रीय र लिङ्गीय विभाजनलाई समाप्त गर्दै समावेशी र न्यायपूर्ण समाज निर्माण गर्न हामी सबैको जिम्मेवारी छ। सबै राजनीतिक दलहरूले दिगो आर्थिक विकासको लागि कृषि, पर्यटन, ऊर्जा र उद्योग क्षेत्रमा लगानी बढाउन पनि आवश्यक रहेको छ। हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टीले सदैव जनताको हितलाई प्राथमिकता दिँदै आएको छ। हामीले लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायको प्रवर्धन गर्दै देशमा सुशासन, भ्रष्टाचार रहित पहिचानको आधारमा दिगो विकासको सिद्धान्त बोकेर हिँडिरहेका छौँ।